यूएईमा कार्यरत धेरै नेपालीले आफूलाई वित्तीय मुद्दा वा अन्य कारणबाट ट्राभल ब्यान भएको छ कि छैन, अर्थात् देश छोड्न रोक लागेको छ कि भन्ने चिन्ता गर्ने गर्छन्। यसबारेमा थाहा पाउन अब अनलाइन मार्फतै सजिलै चेक गर्न सकिन्छ। यूएईमा नागरिक मुद्दा जस्तै ऋण नतिरेको, चेक बाउन्स भएको, भाडा विवाद वा आपराधिक मुद्दा जस्तै प्रहरी अनुसन्धान, गम्भीर अपराधका कारण ट्राभल ब्यान लाग्न सक्छ। अदालतको आदेशपछि मात्र यो रोक लागू हुन्छ। यदि तपाईँ पनि आफूलाई ट्राभल ब्यान लागेको छ कि छैन चेक गर्न चाहनुहुन्छ भने स्टरफ्रिस नामक अनलाइन सेवा प्रयोग गर्न सक्नुहुनेछ। यसका लागि युएई युआइडी नम्बर रेसिडेन्स भिसामा जोडिएको चाहिन्छ। यो सेवा अबुधाबी न्यायिक विभागको वेबसाइट र मोबाइल एपमा पनि उपलब्ध छ। दुबईमा रहनेहरूले दुबई पुलिस एप वा वेबसाइट प्रयोग गर्न सक्नेछन्। त्यहाँ Criminal Status of Financial Cases सेवामा गएर आफ्नो इमिरेट्स आइडी नम्बर राख्दा ट्राभल ब्यानको स्थिति देखाउनेछ। यसैगरी मोबाइलमा ओटिपी कोड मार्फत पहिचान पुष्टि गर्नुपर्ने हुन्छ। यसबाहेक पासपोर्ट नम्बर प्रयोग गरेर पनि आफ्नो ट्राभल ब्यान छ कि छैन हेर्न सकिनेछ। दुबईको अमीर सर्भिस सेन्टरमा गएर ICP Federal Authority of Identity, Citizenship, Customs and Port सेक्युरिटीलाई call गरेर वा युएईको कुनै पनि प्रहरी कार्यालयमा गएर यो स्थिति बुझ्न सकिनेछ। यदि ब्यान लागेको छ भने तोकिएको रकम तिरेपछि अदालतले आदेश दिएर तुरुन्तै ब्यान हटाउन सकिन्छ। 2024मा आएको यो नियम अनुसार मुद्दा समाधान भएपछि ट्राभल ब्यान स्वतः हट्ने व्यवस्था गरिएको छ।